दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसचेको खबर। दर्शकवृन्द, अस्पतालको बेडमा उपचार गरिरहेका ओलीलाई लाग्यो ठुलो झड्का। ओलीलाई बिदा गरेर तेस्रो पुस्ता नेतृत्व ल्याउन चाहन्छ नेकपा एमाले। दर्शकवृन्द, ओली र लेखक विरुद्धको कसुरमा प्रमाण जुटाउन प्रहरीलाई सरकारी वकिलको बुदागत निर्देशन। के के छन् त आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। निमन्त्रणा पत्रमै दाइजो मुक्त विवाह उल्लेख गर्न उपसभामुख ठाकुरको आह्वान। सङ्घ प्रदेश समन्वय सुदृढ गर्ने प्रधानमन्त्री बालेन शाहले सातै प्रदेशका मुख्यमन्त्रीसँग छलफल हुँदै। पूर्व मन्त्री दीपक खड्काको बन्दी परीक्षण रिट सुनवाई हुँदै। दर्शकवृन्द, बागडोलमा 79 लाखको गहना चोरी, मुख्य योजनाकार र सुन पगाल्ने व्यवसायी पक्राउ। रासपा संसदीय दलको बैठक बस्दै भन्सार महसुल र पूर्वाधार करमा 50% छुट दिँदा पनि एक महिनामै बढ्यो डिजेल र पेट्रोलको भाउ। दर्शकवृन्द, टर्कीमा एक विद्यालय 14 वर्षीय छात्राले गोली चलाए 9 जनाको मृत्यु र सर्वसाधारणका लागि खुला भयो खुला मञ्चबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले आज सातै प्रदेश मुख्यमन्त्रीसँग छलफल गर्दैछन्। प्रधानमन्त्री सचिवालय अनुसार उहाँले कार्यभार सम्हालेपछि पहिलो पटक हुन लागेको सो छलफल सङ्घ प्रदेश सरकारसँग सम्बन्धित विविध महत्त्वपूर्ण र गहन विषयमा हुनेछ। अपराह्न 2 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा हुने सो छलफल सङ्घ प्रदेश समन्वय अझ प्रभावकारी बनाउने महत्त्वपूर्ण पहलका रूपमा पनि हेरिएको छ। सचिवालयका अनुसार छलफलमा विकास निर्माणका कार्यलाई तीव्रता दिने, स्रोत साधनको समुचित बाँडफाँड सुनिश्चित गर्ने तथा प्रदेशहरूले भोगिरहेका विभिन्न प्रशासनिक र आर्थिक समस्याहरू समाधान गर्ने विषयमा केन्द्रित रहनेछ। साथै दर्शकवृन्द, राष्ट्रिय प्राथमिकताका योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न केन्द्रीय र प्रदेश बीचको सहकार्यलाई अझ सुदृढ बनाउने विषय पनि छलफलको मुख्य एजेन्डा हुनेछ। देशको वर्तमान आर्थिक अवस्था, पूर्वाधार विकास, सेवा प्रवाहमा सुधार तथा सुशासन कायम गर्ने विषयमा साझा समझदारी निर्माण गर्ने प्रयास समेत आजको सो छलफलमा हुने अपेक्षा गरिएको छ। सङ्घीयता कार्यान्वयनलाई अझ प्रभावकारी बनाउने र जनतालाई प्रत्यक्ष लाभान्वित गराउने महत्त्वपूर्ण कदमका रूपमा यो छलफललाई लिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको ज्यान सम्बन्धी कसुरको जाहेरमा घटनास्थल सौदो प्रमाण सङ्कलन गर्न सरकारी वकिल कार्यालयबाट प्रहरीलाई कडा निर्देशन गएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ जिल्ला प्रहरी परिसरले घटनास्थलबाट सबुत प्रमाण सङ्कलन गर्न निर्देशन दिएको छ। ओली र लेखकको रिहाइका लागि दायर भएको बन्दी परीक्षण रिटमा सर्वोच्च अदालतले गत चैत 23 गते थुनाका लागि शर्त तोकेर हाजिर जवान छाड्न आदेश दिएको थियो। ज्यान सम्बन्धी कसुर जाँचबुझ अनुसन्धान सिलसिलामा उनीहरूलाई चैत 13 गते पक्राउ परेका थिए। सर्वोच्चको आदेशपछि ओली र लेखकलाई थुना बाहिर राखेर अनुसन्धान कारबाही जारी छ। सर्वोच्चको आदेशपछि सरकारी वकिल कार्यालय अनुसन्धान र अभियोजन कारबाहीका लागि घटनास्थल सबुत प्रमाण जुटाउन प्रहरीलाई बुदागत निर्देशन दिएको छ। दर्शकवृन्द, अनुसन्धानका लागि जेनजी आन्दोलनका क्रममा भदौ 23 गते घटनामा घाइते व्यक्तिहरूलाई बुझ्ने, त्यस दिन संसद भवन आसपास नयाँ बानेश्वर क्षेत्र लगायतका सीसीटीभी फुटेज सङ्कलन गर्ने, मृतकको शव परीक्षण मुचुल्काको प्रतिवेदन, घटना थाहा पाएको प्रत्यक्षदर्शीको कागजात गर्ने, मृतकका आफन्त तथा घाइतेसँग घटनाको विषयमा बुझ्ने, प्रमाण बुझ्ने क्रममा नयाँ तथ्य आएमा त्यसलाई समेत अनुसन्धान समेट्न प्रहरीलाई निर्देशन दिएको छ। प्रहरीले अहिलेसम्म जाँचबुझ प्रतिवेदन र पुरुषोत्तम खतिवडा खत्री समेत जाहेरले भन्दै 23को घटनामा प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीले उनीहरूलाई जरुरी पक्राउ पुर्जी थमाएर पक्राउ गरेको थियो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाकी उपसभापति रुबिना कुमार ठाकुरले दाइजो प्रथा विरुद्ध स्पष्ट सन्देश दिन विवाह निमन्त्रणा पत्रमै दाइजो मुक्त विवाह उल्लेख गर्न आग्रह गरेकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा धारणा सार्वजनिक गर्दै उनले आफूले प्राप्त गरेको अधिकांश निमन्त्रणा पत्र दाइजो मुक्त विवाहबारे कुनै उल्लेख नदेखेको बताएकी छन्। यसले समाज अझै पनि दाइजो जस्तो गम्भीर कुरीतिबाट पूर्ण रूपमा मुक्त हुन नसकेको सङ्केत गर्ने उनको भनाइरहेको छ। ठाकुरले दाइजो लिनु दिनु मात्र नभई दाइजोमा आधारित विवाह स्वीकार गर्नु, त्यस्ता कार्यक्रममा सहभागी हुनु वा भोज ग्रहण गर्नु समेत सामाजिक रूपमा अस्वीकार र कानुनी रूपमा दण्डनीय अभ्यास भएको उल्लेख गरेकी छिन्। उनका अनुसार यस्तो प्रथाले महिलाको सम्मान, सामन्त र अधिकारमा प्रत्यक्ष असर पार्छ। सामाजिक परिवर्तनका लागि व्यक्तिगत स्तरबाटै पहल आवश्यक रहेको बताउँदै उनले दाइजो लेनदेन भएको विवाहमा आफू सहभागी नहुने स्पष्ट पारेकी छिन्। उपसभामुख ठाकुरले विवाह निमन्त्रण पत्रमा दाइजो मुक्त विवाह, दाइजो लिनु र दिनु सामाजिक तथा कानुनी अपराध हो भन्ने सन्देश समावेश गर्ने सबैलाई आग्रह गर्दै दाइजो मुक्त, समानतामूलक र सभ्य विवाह अभ्यास।
गर्न आह्वान गरेकी छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अस्पतालमा उपचार रहेका केपी शर्मा ओलीलाई लाग्यो ठुलो झड्का। भदौको जेनजी आन्दोलन फागुन 21 चुनावबाट करिब करिब सङ्कटमा परिसकेको नेकपा एमाले तेस्रो पुस्ताले नेतृत्व ल्याउनु पर्ने बहस तीव्र भएको छ। वर्तमान अध्यक्ष केपी शर्मा ओलीको विकल्प दोस्रो तहका नेता विष्णु पौडेल, शङ्कर पोखरेल, रामबहादुर थापा बादल लगायत नभएको भन्दै तेस्रो पुस्तालाई नेतृत्वमा ल्याउनु पर्ने बहस र दबाब बढेको छ। भातृ सङ्घका केही नेता मिलेर विशेष महाधिवेशन अभियान चलाइरहेका छन्। उनीहरूले नेतृत्व परिवर्तन माग गर्दै दस्तावेज लेख्ने काम पनि गरिरहेका छन्। हस्ताक्षर अभियानले चलाएको सूचना त्रिवी शिक्षण अस्पताल हिरासतमा रहेका अध्यक्ष ओली कहाँ पुगेपछि कारबाही अगाडि बढाउन खोजे। त्यसपछि युवा समय अनुकूल नेतृत्व परिवर्तनको मागसहित दस्तावेज लेखनमा रहेको एक नेताले जानकारी दिएका छन्। दर्शकवृन्द, ती नेताका अनुसार पदाधिकारीबाट धेरैजनाले विशेष महाधिवेशनको मागसहित हस्ताक्षर गर्ने आश्वासन दिएका थिए, तर अध्यक्ष ओलीले कारबाही अगाडि बढाउन खोजेपछि उनीहरू अर्को विकल्पमा लागेका छन्। एमालेको पहिलो पुस्ताको रूपमा रहेका ओली र ईश्वर पोखरेल लगायत विकल्प दोस्रो तहका पोखरेल पौडेल लगायत नभएर तेस्रो तहका हुनुपर्ने एमाले युवा नेताहरूको ठहर रहेको छ। एमाले अहिले तेस्रो तहका नेता योगेश भट्टराई, प्रदीप ज्ञवाली, बिन्दा पाण्डे, गोकर्ण विष्ट, उषा किराँत तिमल्सिना, विद्या भट्टराई, सामिक बडाल, सुवाङ नेवाङ, नरेश रोकाई, रचना खड्का, नवीन लामा, सुजन कडेरिया सहितका छन्। भातृ सङ्गठन अन्डासहितका नेताहरू थुप्रैले तेस्रो पुस्तामा नेतृत्व हस्तान्तरण हुनुपर्ने माग गरिरहेका छन्। उनीहरूले दोस्रो पुस्ता पनि ओलीसँगै बिदा हुनुपर्ने आवाज उठिरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, ललितपुरको बागडोलमा भएको झन्डै 79 लाख रुपियाँभन्दा बढीको गहना चोरी प्रकरण संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चोरीमा प्रत्यक्ष संलग्न काठमाडौँको अमन देउला र चोरीका गहना खरिद गरी गाल्ने कार्यमा संलग्न भारतीय नागरिक सोपन चक्रवर्ती रहेका छन्। ललितपुर महानगरपालिका 4 बागडोल स्थित एक घरबाट गत चैत 26 गते दिउँसो 79,12,502 रुपियाँ बराबरको सुन तथा चाँदीका गरगहना चोरी भएको थियो। उक्त घटनाको अनुसन्धानका लागि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको विशेष टोलीले सोमबार चोरीमा संलग्न 32 वर्षीय अमन देउलालाई ललितपुरकै बागडोल क्षेत्रबाट नियन्त्रणमा लिएको छ। अनुसन्धान क्रममा चोरी भएको गहनाहरू काठमाडौँ महानगरपालिका 23 स्थित आपत्ति ज्वेलर्सका सञ्चालकले खरिद गर्ने गरेको खुलेपछि प्रहरीले छापा मारेको थियो। चोरी गहना किन्ने र त्यसलाई गालेर रूपमा स्वरूप बदल्ने अभियोगमा भारतको पश्चिम बङ्गाल घर भएका 47 वर्षीय सोपन चक्रवर्तीलाई पनि प्रहरीले पक्राउ गरेको छ। चक्रवर्तीको पसलबाट प्रहरीले सुन र चाँदीको विभिन्न तयारी गरगहना समेत बरामद गरेको छ। दर्शकवृन्द, पक्राउ परेका दुवैजनालाई थप अनुसन्धान र कानुनी कारबाहीका लागि जिल्ला अदालत ललितपुरबाट 5 दिनको म्याद थप गरी हिरासतमा राखिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, टर्कीबाट आयो निकै दुःखदको खबर। टर्कीमा एक विद्यालयमा गोलीबारी हुँदा 9 जनाको मृत्यु भएको छ। दक्षिण टर्की रहेको विद्यालयमा गोलीबारी हुँदा 8 विद्यार्थी र एक शिक्षकको मृत्यु भएको छ। टर्की गृहमन्त्री मुस्ताफ सिफिसले कहरामानराज क्षेत्रको आइरस क्यालिक सेकेन्डरी स्कुलमा घटना भएको पुष्टि गरेका छन्। उनका अनुसार गोलीबारीमा अन्य 13 जना घाइते भएका छन्। घाइतेमध्ये 6 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। घटनाका दौरान 14 वर्षीय आक्रमणकारी पनि मारिएका छन्। बुधबार भएको गोलीबारीको कारण खुल्न नसकेको बीबीसीले जनाएको छ। टर्की सञ्चार माध्यमका अनुसार आक्रमणकारी छात्र दुईवटा कक्षा कोठामा प्रवेश गरेर अन्धाधुन्द गोली चलाएको थियो। ती छात्रसँग 5 थान बन्दुक र 7 म्यागजिन रहेको बीबीसीको समाचारमा उल्लेख छ। आक्रमणकारी छात्र बुबा सेवानिवृत्त प्रहरी अधिकारी भएको बताइएको छ। यसअघि मङ्गलबार पनि टर्कीको दक्षिण क्षेत्र एक हाई स्कुलमा पनि एक पूर्व छात्रले गोली चलाएका थिए। उक्त गोलीबारीमा 16 जना घाइते भएका थिए। पछि आक्रमणकारीले आफैलाई गोली हानेका थिए। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको संसदीय दलको बैठक आज बस्दैछ। प्रधानमन्त्री तथा संसदीय दलका नेता बालेन शाहको सभापतित्वमा बैठक दिउँसो 12:15 बजे सिंहदरबार संसदीय दल कार्यालय बस्न लागेको हो। बैठकमा संसदीय समितिहरूको सभापति निर्वाचन सम्बन्धमा छलफल गरिनुको साथै अन्य विविध विषय पनि कार्यसूची रहेको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। सङ्घीय संसद अन्तर्गत 16वटा संसदीय समिति रहेका छन्। प्रतिनिधि सभा अन्तर्गत 10वटा र राष्ट्रिय सभा अन्तर्गत 4वटा समिति रहेका छन्। 2वटा संयुक्त समिति रहेका छन्। राष्ट्रिय सभा अन्तर्गत विषयगत समितिका सभापतिहरूको निर्वाचन यसअघि नै भइसकेको छ। प्रतिनिधि सभा अन्तर्गतका 10वटा र संयुक्त 2वटा समिति सभापतिको निर्वाचन हुन बाँकी रहेको छ। गत चैत 27 गते प्रतिनिधि सभाले विषयगत समितिमा रहने सदस्य तय गरेको थियो। सोही दिन सभामुख डोल प्रसाद अर्यालले आगामी शुक्रबार संसदीय समितिका सभापतिको निर्वाचनको मिति तोकिसकेका छन्। साथै दर्शकवृन्द, सम्बन्धित समितिका कुनै सदस्यलाई सभापति निर्वाचन गरियोस् भनी सोही समितिका एकजना सदस्य प्रस्ताव गरी सोही समितिका कुनै अर्को एकजना सदस्यको समर्थनसहित सभापति दाबी प्रस्तुत गर्न सक्दछन्। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, योग ध्यान तथा साउन्ड हिलिङ जस्ता क्रियाकलाप गर्न आजदेखि खुला मञ्च टुँडिखेल सर्वसाधारणका लागि खुला गरिएको छ। आज बिहान काठमाडौँ महानगरपालिका कार्यवाहक मेयर सुनिता डङ्गोलको सहभागितामा खुला मञ्च खुल्ला गरिएको छ। प्रधानमन्त्री बालेन शाह काठमाडौँ मेयर हुँदा खुला मञ्च दुबो लगाउने, भौतिक संरचना व्यवस्थापन गर्ने काम गरिरहेको थियो। दर्शकवृन्द, आजदेखि सर्वसाधारणका लागि खुला भएको छ खुला मञ्च।